स्वागत छ सबैजना दर्शक महानुभावहरूलाई आजको भिडियोमा। आजको भिडियोमा हामी जर्मनीको अर्थतन्त्रको बारेमा कुरा गर्नेछौँ। जर्मनी मध्य युरोपमा अवस्थित विश्वको प्रमुख अर्थतन्त्र मध्येको एक हो। यो युरोपेली सङ्घ युमा राजनीतिक शक्तिशाली तथा वैश्विक मामिलामा एउटा प्रमुख भूमिका खेल्ने राष्ट्र हो। यसको समृद्धि इतिहास, उन्नत पूर्वाधार र नव प्रवर्धनले उद्योगलाई यसलाई एउटा विश्वकै महत्त्वपूर्ण देश को रूपमा स्थापना गरेको छ। आज हामी जर्मनीको सुरुमा अर्थतन्त्रको बारेमा हेर्नेछौँ। जर्मनीको जिडिपी 4.4 ट्रिलियन युएसडी रहेको छ। अहिले चाहिँ विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको छ जस्तो लाग्छ। जिडिपी प्रति व्यक्ति आय 53,000 युएस डलर रहेको छ। आर्थिक संरचनामा हेर्छौँ भने देशमा उद्योग निर्माण उद्योग जर्मनीको अर्थतन्त्रको रिढ हो, जसले जिडिपीको लगभग 30% योगदान पुर्याउँछ। प्रमुख क्षेत्रहरूमा अटोमोबाइल, मेकानिकल इन्जिनियरिङ, रासायनिक पदार्थ तथा इलेक्ट्रोनिकल उपकरणहरू समावेश छन्। सेवाहरूले जर्मनीको जिडिपीको 70% भन्दा बढी योगदान पुर्याउँछ। वित्तीय सेवा, स्वास्थ्य सेवा, त्यसै गरी पर्यटन एउटा महत्त्वपूर्ण योगदान रहेको छ। त्यसै गरी कृषि, यो कृषि क्षेत्रले जर्मनीको करिब 1% भन्दा कम प्रतिनिधित्व गर्छ। यद्यपि जर्मनी युरोपको सबैभन्दा ठुलो अनाज, दुध उत्पादन तथा सुँगुरको मासुको उत्पादनको प्रमुख देश रहेको छ। मुख्य उत्पादन वस्तुहरूमा जर्मनीमा अटोमोबाइल, जर्मनी विश्वको प्रमुख अटोमोबाइल ब्रान्डहरूको घर हो, जस्तै कि Volkswagen, BMW, Mercedes Benz, Audi, Porsche आदि रहेको छ। मेसिनरी र औद्योगिक उपकरण, जर्मनी उन्नत मेसिनरी र सटीक उपकरणको क्षेत्रमा विश्वमै अग्रणीय रहेको छ, जुन विश्वभरका उद्योगहरूमा निर्यात गर्ने गर्दछ। रासायनिक र फार्मास्युटिकल्स रहेको छ। बिएएसएफ, बेयर र मेरिक जस्ता विश्वका प्रमुख रासायनिक तथा फार्मास्युटिकल कम्पनीहरू जर्मनीमै अवस्थित रहेको छ। इलेक्ट्रोनिक्स र इन्जिनियरिङ, सेमिस र बोस जस्ता कम्पनीहरूले इलेक्ट्रिकल इन्जिनियरिङ को सामानहरू विश्वभर नै निर्यात गर्ने गरेको छ। अनि हामी जर्मनीको प्रमुख आयात वस्तुहरूमा हेर्छ भने ऊर्जा रहेको छ। जर्मनीले आफ्नो ऊर्जा आवश्यकताको महत्त्वपूर्ण हिस्सा चाहिँ आयात गर्ने गर्दछ, विशेष गरी प्राकृतिक ग्यास, कच्चा तेल, जसमा रुस, नर्वे, मध्यपूर्वका मुलुकहरूले त्यो देशमा निर्यात गर्ने गर्दछन्। इलेक्ट्रोनिक्स, उच्च प्रविधिको इलेक्ट्रोनिक्स डिभाइसहरू चाहिँ जर्मनीले चाइना र जापान जस्तो देशबाट आयात गर्ने गर्दछ। अनि कच्चा पदार्थ आयातमा लोह, तामा अनि अन्य खनिजहरू पनि समावेश छन्, जुन चाहिँ जर्मनीको उद्योगहरूको लागि धेरै नै आवश्यक रहेको छ। प्रमुख निर्यात वस्तुहरूमा हामीले हेर्छौँ भने जर्मनीले अटोमोबाइल्स र अटो पार्ट्सहरू चाहिँ संसारभरि नै निर्यात गरेको हामीले थाहा पाउँछ। जर्मनीको विशेष गरेर संयुक्त राज्य अमेरिका, चाइना र अन्य यु देशहरूमा यसले अटोमोबाइल्स अनि अटो पार्ट्सहरू निर्यात गर्ने गर्दछ। मेकानिकल इन्जिनियरिङका उत्पादनहरू, औद्योगिक मेसिनहरू, इन्जिनहरू र उपकरणहरू पनि यसले निर्यात गर्ने गर्दछ। रासायनिक तथा फार्मास्युटिकल्स, जर्मनीले ठुलो मात्रामा रासायनिक स्वास्थ्यका उत्पादनहरू र खोपहरू पनि निर्यात गर्ने गर्दछ। नवीकरण ऊर्जा प्रविधिहरू, विन्ड टर्बाइन, सोलर प्यानल जस्ता प्रविधिहरू जर्मनीले निर्यात गर्ने गर्दछ। प्रमुख व्यापारिक साझेदार देशहरूमा निर्यातमा चाइना, संयुक्त राज्य अमेरिका, फ्रान्स, नेदरल्यान्ड्स र पोल्यान्ड रहेको छ भने आयातको मामिलामा चाइना, नेदरल्यान्ड, संयुक्त राज्य अमेरिका, पोल्यान्ड र इटाली रहिरहेको छ। अब हामी भूगोल, जलवायु र मौसमको बारेमा कुरा गर्नेछौँ। जर्मनी स्थान जर्मनी मध्य युरोपमा अवस्थित छ, जहाँ उत्तरमा डेनमार्क, पूर्वमा पोल्यान्ड र चेक रिपब्लिक, त्यसै गरी दक्षिणमा अस्ट्रिया र स्विजरल्यान्ड, त्यसै गरी पश्चिममा फ्रान्स र लक्जमबर्ग, बेल्जियम र नेदरल्यान्डसँग सीमा जोडिएको छ। कुल क्षेत्रफल 3,57,022 वर्ग किलोमिटरमा फैलिएको छ। देशको टोपोग्राफीमा हेर्छ भने देशको दक्षिणमा अल्प्स, देशको मध्य क्षेत्रमा वन जङ्गलहरू र पहाड र उत्तरमा समथल मैदानहरूले बनेको छ जर्मनी। प्रमुख नदीहरूमा राइन, एल्बो, डेन्युब र व्यापारको साझेदारीमा र पानी जहाज जलमार्गको लागि यी नदीहरूको महत्त्वपूर्ण भूमिका रहिरहेको छ। अनि जलवायु तथा मौसमहरू हेर्दा जर्मनीले तापक्रमीय मौसम जलवायु अनुभव गर्ने गर्दछ, जहाँ गर्मीका महिनामा तापक्रम 20देखि 30 डिग्री सेल्सियस यानि कि 68 डिग्री फरेनहाइटदेखि 86 डिग्री फरेनहाइटसम्म र चिसो महिनामा 0देखि -10 डिग्री सेल्सियस 32 डिग्री फरेनहाइटदेखि 14 डिग्री फरेनहाइटसम्म रहनेछ। वृष्टि वर्षभरि वृष्टि समान रूपमा रहने गर्दछ, जसमा गर्मी महिनामा बढी अलि वृष्टि रहन्छ। त्यसै गरी जर्मनीको संस्कृति र समाजको बारेमा कुरा गर्दा त्यहाँको मुख्य धर्म रहेको छ इसाई धर्म। जर्मनीको सबैभन्दा ठुलो धर्म हो, जसमा चाहिँ रोमन क्याथोलिक तथा प्रोटेस्टेन्ट चाहिँ दुई प्रमुख इसाई समूह रहिरहेका छन्। इस्लाम विशेष गरी टुर्की र मध्य पूर्वका आप्रवासको कारणले गर्दा जर्मनीमा बढिरहेको यो अल्पसङ्ख्यक जनसङ्ख्या हो। त्यसै गरी अन्य धर्महरूमा याहुदी, बौद्ध, हिन्दू र अरू धर्महरू पनि समावेश छन्। अनि जर्मनीमा नास्तिक मानिसहरू पनि रहिरहेका छन्। त्यसै गरी जर्मनीमा रहेका प्रमुख जात जातीय समूहको बारेमा कुरा गर्दा जर्मनीको ठुलो जातीय समूहमा जर्मन परिचित छन्। त्यसै गरी त्यहाँका आप्रवासी समुदायहरूमा टुर्क, पोल, इटालियन र पूर्व युगोस्लाभिक गणतन्त्रका मानिसहरू चाहिँ त्यहाँ समावेश भइरहेका छन्। साथै पूर्व र उत्तर अफ्रिकाबाट आएका धेरै मानिसहरू पनि त्यहाँ आफ्नो जातीय अस्तित्व बचाएर बसिरहेका छन्। हामी जर्मनीको राजनीतिक प्रणालीको बारेमा कुरा गर्दा संसदीय प्रणाली सरकारको संसद रहेको छ। जर्मनी एक सङ्घीय गणतान्त्रिक मुलुक हो, जसको नेतृत्व चान्सलर र the chamber संसदले गर्ने गर्दछ। अनि राष्ट्रपति औपचारिक रूपमा जर्मनीको राष्ट्र प्रमुख हो, जसको सीमित शक्तिहरू मात्रै रहन्छ भने चान्सलर चाहिँ 2024मा ओलाफ सोल्ज चान्सलरको रूपमा अहिलेसम्म कार्यरत छन्, जसले चाहिँ देशको प्रशासनिक नीतिहरू सम्हाल्ने गर्दछन्। संसदमा चाहिँ बुन्डेस्टाग, यो चाहिँ तल्लो सदन हो, जसलाई जनताले चयन गर्दछन्। यो प्रमुख कानुन बनाउने निकाय रहेको छ। त्यसै गरी बुन्डेसराट रहेको छ। यो चाहिँ माथिल्लो सदन हो, जसमा चाहिँ 16 सङ्घीय राज्यहरूको प्रतिनिधित्व रहने गर्दछ। राजनैतिक प्रणाली चान्सलरले बुन्डेस्टागले चयन गर्छ र चान्सलरलाई चाहिँ बुन्डेस्टाग भनेको त्यहाँको तल्लो सदनले चयन गर्छ र प्राय यो सबैभन्दा ठुलो वा पार्टीको गठबन्धनको नेता हुन्छ चान्सलर भन्ने। अनि देशमा रहेको प्रमुख राजनैतिक पार्टीहरूको बारेमा कुरा गर्छु। क्रिस्चियन डेमोक्रेटिक युनियन CDU, केन्द्र दायाँ पार्टी भन्नाले पार्टी जसको स्वतन्त्र बजार, पुँजीवाद र परम्परागत मूल्यहरूको प्रवर्धन गर्ने गर्छ। सोसल डेमोक्रेटिक पार्टी SPD केन्द्रको बायाँ पार्टी रहेको छ, जसले सामाजिक कल्याण कार्यक्रम र कामदारहरूको अधिकारको प्रवर्धन गर्ने गर्दछ। अलायन्स 90 the Greens वातावरणीय मुद्दाहरू, सामाजिक न्याय र नागरिक अधिकारमा केन्द्रित छ। फ्री डेमोक्रेट पार्टी FDP व्यवसायलाई प्राथमिकता दिने उदारवादी पार्टी रहेको छ। अनि अल्टरनेटिभ फर जर्मनी दायाँ उपक्ष पार्टी, जसले आप्रवासन र युरोको विरोध गर्ने गर्दछ। खेलकुदमा हामी जर्मनीको प्रसिद्ध खेलकुदहरूको बारेमा कुरा गर्नेछौँ। फुटबल, जसलाई चाहिँ हामी सकर पनि भन्ने गर्दछौँ, जर्मनीको सबैभन्दा लोकप्रिय खेल, जहाँ बायर्न मुनिक, बोरुसिया डर्टमन्ड जस्ता क्लबहरूले आफूलाई विश्वभरि नै चिनाएका छन्।
त्यसै गरी राष्ट्रिय टोलीमा विश्वभन्दा सफल टोली पनि रहिरहेको छ। यो चाहिँ 4 पटकसम्म फिफा विश्वविजेता रहेको छ। त्यसै गरी मोटर स्पोर्ट यानि कि फर्मुला वान रेसिङ जस्तै माइकल सुमाकर र सेबेस्ट रहेको छ। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त धन्यवाद।